केटीलाई
तँ कसरी यो घरबाट?
गल्ती भयो नि त,
तेरो गल्ती तँ सँगै सुतेर भनेको तैँले भनेको किन मलाई अस्ति?
गल्ती भयो त नि, अस्ति नै आएर भन्नु पर्दैन थियो।
अलरेडी बिहे गरेर हैन अर्को बुढीसँग सुत्ने बस्ने।
अकेले अकेले मजे नहीं लेने दूंगा, मुझे भी चाहिए।
साथीसँग सँगै सुत्ने
अनि सँगै सुत्ने भने त्यस्तो
Oh hey guys, welcome to my new video. So guys, आजको भिडियोमा एउटा कपल्सको बारेमा भन्नेछौँ जो हैन अलरेडी बिहे गरेर हैन अर्को बुढीसँग सुत्ने बस्ने
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
हैन। अनि त्यसको बारेमा यार नेपालमा कस्तो कस्तो न्युज हुन्छ यार, भर्खरैको यो न्युज रहेछ हैन। अनि यो चाहिँ भर्खरैको न्युज रहेछ। अनि
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सो नेपालमा हैन टाइम टाइममा बेला बेलामा कति काण्ड हुन्छ यार, खालि काण्डको भिडियोहरू आउँदो रहेछ।
रुको जरा, सबर करो।
साला कति काण्ड गर्छ यार यो केटाहरूले। साला पहिला सुरु सुरुमा किटले काण्ड गर्थ्यो, अब केटीलाई काण्ड गर्दो रहेछ यार। के हो यार, यत्तिकै काण्ड गर्छ त मासाला। एउटा बुढी हुँदा हुँदा अर्को बुढी अर्काको बुढीसँग सुत्ने बस्ने हैन। अनि सुत्दै बस्यो भने त भइ नै हाल्छ हैन। अब के हो, केटा भनेको त बोका हो, अब सबैलाई थाहा छ है, केटा भनेको बोकै हो, सुत्यो भने त काम त हुन्छ नै हैन। अब के हो, केटाको त दुइटै हातमा रसगुल्ला रहेछ, एउटा खायो भने अर्को त छँदैछ, अर्को नखायो भने अर्को त छँदैछ है। आइ हाय, यति नै खुसी, यति नै खुसी, के हो यार।
के भन्नु त अब, आयो बस्यो, म त त्यति त हो नि, कुरै त्यही छ, अनि के भन्नु त मैले त।
के गर्नु असम्भव, असम्भव, असम्भव।
अनि मैले त मलाई त्यो राति रुँदै रुँदै फोन गरेर, तैँले कहिले फोन गरेर मैले रुँदै।
नमस्ते भाइ, बल्ल बल्ल सवारी हुनुभयो।
आमामामा।
तपाईँको आँखा खान्छ
तपाईँलाई
ल बास भयो।
ल के छ सर, तपाईँ झोला होला आएर आउनुभयो त जेठी दिदी यता कान्छी, के छ भन्नु त?
जेठी र कान्छीको बिचमा हुनुहुन्छ, ल भन्नुहोस् अब।
अब क्लियर कुरा भन्नुहोस्, के गरेर उहाँलाई कसरीकन यहाँ ल्याउनु भयो?
हामीले ल्याएको, मैले ल्याएको होइन, उहाँ पनि आएको थियो। अनि भेट भयो, बोलचाल हुन्थ्यो, साथी मात्रै बोलचाल भएको।
ए, अनि साथी मात्रै भयो भने अनि सँगै सुत्दिने? साथीसँग सँगै सुत्ने?
सँगै सुत्ने भने त्यस्तो होइन, यहाँ कसरी सुतिस्? बोल, अलिक ठुलो स्वरले बोल, ठुलो स्वरले बोल, ठुलो स्वरले बोल, के को सानो ठुलो स्वरले बोल, मलाई कसरी भन्छस् अस्ति, मलाई कसरी भन्छस्? ठुलो स्वरले बोल, ठुलो स्वरले बोल, ठुलो स्वरले बोल, के सानो स्वरले कसरी भन् छिटो।
अनि यार केटी पनि कति बेवकुफ हुन्छ यार, केटाले भनिदियो भने ए मेरो बुढी छैन अरे, जब मसँग सुत, मसँग तिमी बिहे गर्छु, बिहेको होइन एउटा कुरो भनिदिन्छ यार केटालाई, जसले केटा पनि होइन बिहेको कुरो गर्दैन होइन, गरिदियो भने त्यो केटीसँग के हो, म तिमीसँग साँच्चीकै धेरै माया गर्छु, तिमीसँग म बिहे गर्छु भनिदियो भने केटी त मक्खै भएर होइन सोध्छ। अब केटीले के सोध्छ कि बा पैसा छँदैछ है, पैसा छँदैछ, साला बिहे गरिहालौँ न उसँग त मोज मोज आइ गर, अब मोज गर, सालीहरू पैसै पैसा जति बेला पैसा पैसा गर, अब दुईवटा बुढी रहेछ उसको होइन, अब गर मोज।
साले छिटो भन्, ठुलो ठुलो भन्, भन्, मुख मलाई त अलिकति उता हेरेर बोल, ठुलो ठुलो बोल, ठुलो स्वरले बोल।
अब तपाईँको हेर्नु, तपाईँको छोरा छोरी छ, त्यत्रो परिवार यति राम्रो मान्छे हुनुहुन्छ, अनि तपाईँ केटीलाई
साले तँ कसरी यो घरबाट?
गल्ती भयो नि त,
तेरो गल्ती तँ सँगै सुतेर भनेको तैँले भनेको किन मलाई अस्ति?
गल्ती भयो त नि, अस्ति नै आएर भन्नु पर्दैन थियो।
तँलाई अस्ति मैले दिदी गयो नजा भनेको तँ किन गइस्? लमजुङ नजा छलफल गरेर जाने डोमा पनि त्यही रहेछ।
दिदीलाई दिदी
दिदीले सोध, दिदीले के सल्लाह गरेको छ? दिदी कहिले सल्लाह गरेर गयो मसँग? मोबाइल कसरी लग्यो भाइको?
सबै कुरा मिलाएर नि गर्नु
भाइको मोबाइल यसले मलाई ढाँटेर भाइलाई पुऱ्याइदिन्छ भने यसले मोबाइल लगेको भाइको, मेरो मोबाइल फुटाइदिएको यसले आएर मलाई कुटेको। अनि कुटेपछि के भन्छ, म डबलसँग बिहे गर्छु भनेर गोठाधरि खोज्ने भएको यसले।
कुटेको
अब तपाईँ आफ्नो घरमा चाहिँ आफ्नो बुढीलाई चाहिँ कुटेर हिँड्ने,
मैले आज
तैँले कुटे कुटे मोबाइल मेरो फुटाइदिएको हो नि तैँले।
उता दिदीहरू पनि छ,
दिदी छैन भन्नु भन्नु उता भन्नु, के के भनेको छिटो पहिले छिटो भन्।
दिदीहरू पनि छ, सोध।
दिदीहरू होइन, पहिला कुरा भन् यहाँ।
मैले कहिले
घरमा भएको आफ्नो बुढीलाई चाहिँ कुटाकुट गर्ने अनि अरूको बुढीलाई चाहिँ ताक्दै हिँड्ने हो त?
त्यस्तो कुटेको पनि छैन सर।
नकुटेको भए मेरो बुहारी छ, भाइ छ, मेरो
ल अब तपाईँ ल ठिक छ, तपाईँले कुट्नु भएन, उहाँलाई चाहिँ कसरी ल्याउनु भयो भन्नु त? उहाँसँग के के गर्नुभयो, कसरी ल्याउनु भयो, उहाँको र तपाईँको सम्बन्ध के हो
मैले तिमीलाई के भनेर ल्याएको छु भन त, के भनेर ल्याएको छु भन त।
भन त?
उसले त के भन्नु त, म उता आएको थियो अनि चाबेलमा आएर भेटेर यता आएको
तिमीलाई बिहे गरेर छुइनँ भनेको होइन?
भनेको अगाडि पछि चाहिँ थाहा पाएको मैले।
अनि त्यसै बिहे गरेको छैन भनेर फकाइदिने?
होइन, त्यस्तो होइन।
कसरी होइन, तैँले भनेको हो कि होइन भन् त? तैँले भनेको हो कि होइन भन्न।
अनि
के हाँस्नु तेरो त
के हाँसेको भने?
हाँसे कान्छी बुढीले कुर्दा हाँस उठ्यो होला नि त माया लागेर। अनि कान्छी छ नि के अरे? तँलाई हाँस लाग्यो?
भन्नु त
तैँले के?
हिर्काएर
साले तँ आज कसरी कसरी राख्छु सिधा सिधा भन्, भनेलाई भन् छिटो।
अनि
के भन्नु त अब, लिएर आयो बस्यो, म त त्यति त हो नि, कुरै त्यही छ।
के गर्नु पर्यो?
अनि के भन्नु त मैले त?
छिटो भन्, छिटो भन्,
अनि मैले त तँलाई त्यो राति रुँदै रुँदै फोन गरेर, तँलाई कहिले फोन गरेँ मैले रुँदैछ भन् त?
फोन गरेको तिमी भाइले
त्यो म आउने दिन राति त तँलाई रुँदै रुँदै फोन गरेँ, मैले कहिले रुँदै फोन गरेँ? उयो त्यो कहाँ गयो त्यो बहिनीले भनेको, मैले रुँदै रुँदै तँलाई फोन गरेँ?
फोन गरेको छैन क्या मैले पनि भने त्यस्तो होइन।
त्यो पर छुट्टाको दिन हो रे त्यो चाहिँ। त्यो छुट्टाको दिनको राति त्यो बहिनीले भनेको।
भन्, कान्छी के के भन्यो? बुढी भन्यो, मोटी बुढी।
तर होइन यार, बेचाराले यत्रो दिनदेखि होइन दुइटै बुढीसँग यसो सुत्ने बस्ने मजा लिइरहेको थियो होइन, एकदम खुब मजा लिइरहेको थियो खुब होइन। अनि साले आज थाहा पाएपछि साला डाम कि डाम दुइटै बुढीले एउटा यता एउटा अर्को बुढी आ ठाम कि डाम दिएको यार, थप्परै थप्पर दिएको। के हो अब, मजा आउँछ होइन, सुत्ने टाइममा पनि मजा, कुटाइ खाने टाइममा पनि मजा है, दुइटै खत्रै मजा आउँछ है।